सद्गुरुदेव की जय हो। बन्दी छोड सद्गुरु रामपालजी महाराज की जय हो। भक्ति चाहने पुण्य आत्मा हो, साधु आत्मा हो। सद्गुरु रामपालजी महाराजजीको असीम कृपाले उहाँको शरणमा रही विगत 6 वर्षदेखि भक्ति मर्यादामा रही उहाँले दिनुभएको नामको चाहिँ जाप गर्दैछु म। कृष्ण सुन्दर दास भनेर चिनिन्छ। 3.5 हातको यो लौकिक देहलाई उहाँको कृपाले जति पनि धर्मग्रन्थहरू, वेद पुराण, 18 पुराण, 6 शास्त्र, गीता, बाइबल पढियो। पढ्दाखेरि धेरै कुरा जानियो, बुझियो। तर केही कुरा चाहिँ हिन्दू धर्मग्रन्थ 18 पुराण मध्येहरूकै शिव पुराण, विष्णु पुराण, देवी भागवत पनि पढियो। र हजुरहरूलाई केही पोइन्टहरू चाहिँ जान्नै पर्ने पोइन्टहरू यहाँ मैले अन्डरलाइन गरेको छु, त्यो हजुरलाई देखाउँदैछु। कृपया यसो हेरिदिनु होला। बडो महत्त्वपूर्ण ज्ञान छ। सद्गुरु रामपालजी महाराजको असीम कृपाले चाहिँ हजुरहरूलाई देखाउँदैछु म। ज्ञानगङ्गा, कबीर सागर लगायतका हिन्दू धर्मग्रन्थका अनमोल ग्रन्थ शिव पुराणबाट पनि केही चिज चाहिँ म देखाउँदैछु हजुरहरूलाई। कृपया ध्यान दिएर हेर्नुहोला। सत साहेब। यो संक्षिप्त शिव पुराण हो। गीता प्रेस गोरखपुरबाट चाहिँ प्रकाशित छ यो, हैन, गीता प्रेस गोरखपुरबाट। र मैले चाहिँ यो यतै रत्न पुस्तक भण्डार भटाहिटीमा किनेको हो। यो बडो महत्त्वपूर्ण पुस्तक हो शिव पुराण। श्रावण महिना आउँदैछ, शिवजीको महिमा चल्दैछ, हैन। शास्त्र विधि विरुद्ध, शास्त्रमा नभएको अनुसार शिवजीको पूजा गर्नाले शिवजी पनि प्रसन्न हुनुहुन्न। अब शिव पुराणमा शिवजीको विधि विधान छ, उहाँले उपदेश गरेको पनि छ यसमा, हेर्नु होला नि। मैले चाहिँ अलिकति पोइन्ट मात्र देखाउँछु है यसबाट, हेर्नु होला हजुर। हामीलाई भवसागर तर्नलाई ब्रह्मचर्यको आवश्यकता हुन्छ भन्ने कुरा चाहिँ यहाँ यो हिमालय हो, उहाँ शिवजीको ससुराबा पर्न आउँछ हिमालय, किनभने पार्वतीलाई शिवजीले विवाह गर्नुभएकोले पार्वतीको बुवा उस हिसाबले चाहिँ शिवजीको ससुराबा पर्न आउनुहुन्छ उहाँ। यो रुद्र संहितामा रहेछ, शिवजीले एउटा उपदेश गर्नुभएको छ, हेर्नुहोस्। स्त्री के संग से मन में शीघ्र ही विषय वासना उत्पन्न हो जाती है, उससे वैराग्य नष्ट होता है और वैराग्य न होने से पुरुष उत्तम तपस्या से भ्रष्ट हो जाता है। भन्नाले भक्तिबाट चाहिँ भ्रष्ट हुन्छ अरे, काम भाग गर्ने इच्छा जाग्यो भने भ्रष्ट हो जाता है। इसीलिए शैल तपस्वी को स्त्रियों का संग नहीं करना चाहिए। भगवत आत्माहरूले चाहिँ काम भावको हिसाबले स्त्रीहरूसँग सङ्गत गर्नु भएन भन्न खोजा होला सायद यो। क्योंकि स्त्री महाविषय वासना की जड़ एवं ज्ञान वैराग्य का विनाश करने वाली होती है। यो भवसागर तर्नलाई, भक्तिमा दृढ रहनलाई चाहिँ काम भाव चाहिँ शरीरमा उत्पन्न हुनु दिनु भएन रे भनेर चाहिँ हाम्रा आदरणीय भ्राताश्री शिवजीले चाहिँ आफ्ना ससुराबा हिमालय पर्वतलाई चाहिँ उपदेश गर्दै हुनुहुन्छ। रुद्र संहिता यो संक्षिप्त शिव पुराणमा छ, पेज नम्बर चाहिँ 263 मा यस्तो छ। त्यो जस्ट देखाएको मात्रै हजुरहरूलाई। अनि शिवजीले नै आफ्ना गणहरूलाई सन्यासीको चाहिँ मार्गदर्शन गर्नुहुन्छ। शिवजीले आफ्ना गणहरू, होइन, शिवजीका गणहरूलाई चाहिँ आफ्ना अनुयायीहरूलाई चाहिँ यहाँ एउटा उपदेश गर्दै हुनुहुन्छ। संक्षिप्त शिव पुराणमै 284 पेजमा रहेछ। विवाह करना मनुष्य के लिए उचित कार्य नहीं है, किनभने यो भवसागर तर्नु छ, होइन। यहाँ सधैँ रहनलाई हामी आएको थोरै हौँ। कैलाशबाट झरे पनि, वैकुण्ठबाट झरे पनि एउटा भवसागर हो, आखिर जानु त त्यहीँ छ। यहाँभन्दा धेरै सुख छ, तर पूर्ण मुक्ति चाहिँ त्यहाँ गएर पनि भएको मानिँदैन, फेरि आउनै पर्छ 84 लाखमा। पूर्ण मुक्तिको लागि सद्गुरु रामपालजी महाराजबाट दीक्षा लिई चाहिँ सतलोकमा गइसकेपछि फेरि फेरि यो भवसागरमा आउनु परिँदैन। ब्रह्मालोक, विष्णुलोक, शिवलोक पनि भवसागरमै पर्न आउँछ। यतिसम्म हो कि अब नेपालको राजधानी काठमाडौँमा अलि धेरै चाहिँ सुविधा सम्पन्न छ, होइन। नेपालकै एउटा भूभाग हो रुकुम रोल्पा, तर त्यहाँ अलि अविकसित भए जस्तै यो मर्त्यमण्डल पनि भवसागरकै एउटा अविकसित ठाउँ जस्तै हो। अनि ब्रह्मा, विष्णु लोक, शिवलोक, स्वर्गलोक भनेको अलि विकसित लोक जस्तै हो, तर हुन चाहिँ त्यो लोकहरू पनि भवसागरमै पर्न आउँछ, किनभने आवागमन भइरहेको छ, होइन। अब यहाँ शिवजीले के भन्नुभएको छ, विवाह करना मनुष्य के लिए उचित कार्य नहीं है, क्योंकि विवाह दृढ़तापूर्वक बांध रखने वाली एक बहुत बड़ी बेड़ी है। जगत में बहुत से कुसंग है, परंतु स्त्री के संग उनमें से बढ़कर है। यो चाहिँ शिवजीका गणहरू सन्यासीहरूलाई उपदेश गरे हो। शिवलोकसम्म जानलाई शिवजीको चाहिँ अब उहाँले चलाउनु भएको नियमअनुसार चाहिँ उपदेश हो, सन्यासीले विवाह नगर्नु भन्ने हो सायद। यहाँ भन्नुभएको छ, दृढतापूर्वक बन्धा हुआ पुरुष भी एक दिन उस कैद से छुटकारा पा जाता है, परंतु स्त्री पुत्र आदि के संबंध में बंधा हुआ मनुष्य कभी छुट नहीं पाता। साधु आत्मा हो। यो शिवपुराणबाट हजुरहरूलाई देखाएँ होइन। यो हाम्रा आदरणीय भ्राताश्री शिवजी हुनुहुन्छ। भ्राता भनेको अब परमपिता परमात्मा कबीर साहेब हुनुहुन्छ होइन। सबै कबीर साहेब सत्यनारायण सत्पुरुष आदिराम हुनुहुन्छ कबीर साहेब, कबीर साहेब होइन। उहाँ आदिराम कबीर साहेबकै सन्तान हो ब्रह्मा विष्णु महेश पनि। हामी पनि वर्तमान समयमा कबीर साहेबकै अवतार हुनुहुन्छ सद्गुरु रामपालजी महाराज। यो जुन फोटोमा देखिराख्नु भएको छ कबीर साहेब नै वर्तमान समयमा सद्गुरु रामपालजी महाराजको रूपमा आउनुभएको छ भन्ने चाहिँ यो तस्बिरको सङ्केत हो। यो हेर्नुहोस् भगवत आत्मा हो, कबीर साहेब र रामपालजी महाराज एकै हुन् भन्ने चाहिँ तस्बिरबाट छर्लङ्ग हुन्छ। अब हजुरलाई म सद्गुरु रामपालजी महाराजबाट रचित सूक्ष्म वेदमा आधारित पुस्तक ज्ञान गङ्गा भन्ने एउटा पुस्तक छ। यो सद्गुरु रामपालजी महाराजले लेख्नुभएको पुस्तक हो। यसबाट पनि अलिकति यसो पोइन्टहरू मात्रै देखाउन खोजेको है। मेरो यहाँ के हो मलाई पनि थाहा छैन, म पनि धेरै अब परिपक्व साधु आत्मा होइन होइन, यस भक्ति मार्गमा लागिरहेको छु, एक हिसाबले विद्यार्थी हुँ म पनि। तर पढ्दै जाँदाखेरि अलिकति पोइन्ट सबैलाई देखाउँ जस्तो लागेर चाहिँ मैले यो अन्डरलाइन गरेर राखेको पोइन्टहरू हजुरलाई देखाउँदैछु। कृपया झर्को नमान्नु होला, म फेरि धेरै विद्वान मान्छे पनि होइन। हेर्नुहोला, यो ज्ञानगङ्गा पुस्तक हो। 4 वेद 6 शास्त्र 18 पुराण लगायत सबै धर्मग्रन्थ बाइबल कुरान लगायतका ज्ञानहरूको चाहिँ सारांश अथवा चाहिँ निक्योल हो, यो निष्कर्ष छ यसमा, यो ज्ञानगङ्गा। अब यसमा चाहिँ एउटा मैले पोइन्ट अन्डरलाइन गरेर राखेको छु, कृपया हेर्नुहोला है। हेर्नुहोस्, अब यसमा के छ भनेदेखि विशेष विचार्ने विषय यो हो कि यो चाहिँ नेपालीमा रूपान्तरण पुस्तक हो। जुन पदार्थ शरीरबाट नाश भएर आनन्दको अनुभव गराउँछ, हेर्नुहोस् कामभोग गरेपछि जुन बीज निष्कासित हुन्छ नि, त्यो निष्कासित हुँदा जुन क्षणिक आनन्द आउँछ होइन, अनुभव गराउँछ। यदि त्यस तत्त्वलाई शरीरमा नै सुरक्षित राख्दा कति आनन्द दिन्छ। दीर्घायु, स्वस्थ शरीर, स्वस्थ मस्तिष्क, सुरवीरता तथा स्फूर्ति प्रदान गर्दछ। जुन पदार्थबाट अनमोल बच्चा प्राप्त हुन्छ, ल हेर्नुहोस्, बच्चा प्राप्त हुने बिउलाई चाहिँ अनमोल पदार्थ भनिएको छ। जुन पदार्थबाट अनमोल बच्चा प्राप्त हुन्छ त्यसको नाश गर्नु बच्चाको हत्या गर्नु तुल्य हो। ल हेर्नुहोस्, काम भाव जगाएर सन्तान उत्पादनको इच्छा नराखी क्षणिक रमाइलोको लागि शरीरबाट चाहिँ सन्तान उत्पादन हुने बिउ अर्थात् शुक्रकीटलाई विसर्जन गर्नु भनेको एक बच्चाको हत्या गर्नु तुल्य हुनेछ। एक बच्चा हत्या गर्नु तुल्य हो। त्यसको जुन पदार्थबाट अनमोल बच्चा प्राप्त हुन्छ त्यसको नाश गर्नु बच्चाको हत्या गर्नु तुल्य हो। यसैले दुराचार तथा अनावश्यक भोगविलास निषेध छ। ल हेर्नुहोस्, अब शिवपुराणमा जे छ त्यही चिज त ज्ञानगङ्गामा समर्थन गरेको छ। सद्गुरु रामपालजी महाराजले केही पनि नयाँ दिनुभएको छैन, जे शास्त्रमा छ त्यसैलाई चाहिँ हामीलाई चाहिँ जनजनमा पुर्याउनु भएको छ। सद्गुरु रामपालजी महाराज चाहिँ शास्त्रका ज्ञाता हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ। उहाँले हामी जस्ता निज तुच्छ जीवहरूले चाहिँ शास्त्रको वास्तविक गूढ रहस्य चाहिँ खोलिदिनु भएको छ। अब हजुरले शिवपुराण त सबैको घर घरमा हुँदैन होइन, धेरै महँगो पनि छ, पढ्न पनि सक्दैन। तर यो ज्ञानगङ्गा पुस्तक शिवपुराण, विष्णु पुराण लगायतका सबै शास्त्रहरूको निष्कर्ष छ कि यसमा। जस्तै तपाईँहरूलाई मैले शिवपुराणबाट जुन चिज शिवजीले उपदेश गरेको कुरा देखाएँ त्यही चिज ज्ञानगङ्गामा हजुरहरूलाई देखाएँ। त्यस्तै सबै धर्मग्रन्थको सारांश ज्ञानगङ्गामा छ। यो हजुरलाई घर दैलोमा सेवा गर्दाखेरि 20 रुपियाँ दिएर लिन सक्नुहुन्छ। यदि हजुरलाई निःशुल्क चाहिएको छ भने आश्रमको नम्बरमा फोन गरेर मलाई चाहिँ ज्ञानगङ्गा पुस्तक चाहियो भनेर मगाउनु हो भने घरमै आइपुग्छ निःशुल्क। फेरि अब विपक्षीहरू, असन्तुष्ट पक्षहरूले, विरोधीहरूले के भनेको छन्, रामपालजी महाराजसँग यत्रो पैसा कहाँ आयो, त्यत्रो करोडौँको पुस्तक बाँड्नलाई पैसा कहाँबाट आयो भन्नुहुन्छ। अब हेर्नुहोस्, सद्गुरु रामपालजी महाराज वर्तमान समयमा उहाँका विपक्षीहरूको, विरोधीहरूको षड्यन्त्रमा परेर राजनीतिक षड्यन्त्र अन्तर्गत हाल हिसारको जेलमा हुनुहुन्छ। तापनि उहाँले चाहिँ पुस्तकहरू, विशाल कबीर प्रकट दिवस विश्वमै कहीँ नभएको सबभन्दा ठुलो भण्डारा गर्नुभयो अस्ति होइन, 17 जुनमा। अब यो पुस्तकहरूको लागि, अब भण्डाराहरूको लागि यो भगत समाजमा पैसा कहाँबाट आयो भन्ने जुन एउटा असन्तुष्ट पक्षहरूको, जिज्ञासुहरूको प्रश्न छ। उहाँहरूले यो जान्नुपर्छ कि सद्गुरु रामपालजी महाराजका असङ्ख्यौँ चेलाहरू, अनुयायीहरू छन् यस मर्त्यमण्डलमा, यो पृथ्वीमा। हेर्नु, स्वर्गमा पनि होलान् हैन। देवी देवताहरू यहाँ मर्त्यमण्डलमा आउनलाई लालयित भइरहेकै होलान् वर्तमान समयमा तत्त्वदर्शी सन्तसँग दीक्षा लिएर भक्ति गर्नलाई। अब सद्गुरु रामपालजी महाराजका असङ्ख्यौँ चेलाहरूमध्येले 1 करोड जनाले मात्र प्रति व्यक्ति 100-100 रुपियाँ मात्र दिने हो भने पनि 1 अरब हुन आउँछ। हेर्नुहोस्, 1 अरबको यस्तो पुस्तक छाप्यो भने पृथ्वीभर छाप्नलाई पुग्छ। सद्गुरु रामपालजी महाराजका असङ्ख्यौँ अनुयायीहरू छन्, सबै कोही व्यापारी छन्, कोही बिजनेसम्यान छन्, पढे लेखेका छन्। यहाँ अशिक्षित गँवारहरू कोही पनि छैनन्। स्वयं सद्गुरु रामपालजी महाराज पनि जुनियर इन्जिनियर हुनुहुन्छ, हैन। अब यहाँ काठमाडौँमा मात्रै तपाईँहरू सद्गुरु रामपालजी महाराजका अनुयायीहरूलाई हेर्ने भने कोही ब्याचलर गरेका, कोही मास्टर पढेका, कोही इन्जिनियर, कोही डाक्टर, कोही चाहिँ ठुल्ठुला व्यापारी वर्गका छन्, पढे लेखेकै छन्, बुझेर लागेका छन्। शास्त्र प्रमाणित ज्ञानलाई हेरिसकेपछि कसैबाट भ्रमित भएर लागेका होइनन्। त्यस्ता चाहिँ अनुयायीहरू यहाँ असङ्ख्य रूपमा छन्। हेर्नुहोस्, पैसाको कुनै कमी छैन, सबै पढे लेखेका छन्। अब भनिहालेँ नि, 1 करोड जना अनुयायीहरूले 100-100 रुपियाँ मात्र दियो भने पनि 1 अरब हुन आउँछ। ल हेर्नुहोस्, अब यस्तो पुस्तक